नमस्कार, सगोरा नेपालदेखि म आर्य अमृत। आज दिनभरि जसो बुढा नीलकण्ठ 11 कपन हाइटमा त्यहाँको स्थानीय क्षेत्र एकदमै तनावग्रस्त रहेको थियो। यो किन रहेको थियो, यो भिडियो फुटेज पनि तपाईँहरूले हेरिहाल्नुभयो कि त्यहाँ लामो समयदेखिबाट सच्चाइ भजन मण्डली नामको चर्चले त्यहाँको स्थानीयहरूलाई एकदमै ज्यादतीपूर्ण शैलीले त्यहाँ व्यवहार गरेको हिसाबले त्यहाँका स्थानीयहरूले त्यसको विरुद्धमा आन्दोलन गरिराख्दाखेरि त्यहाँको क्षेत्र तनावग्रस्त बन्यो र यति धेरै प्रहरीहरू पनि परिचालन भएको थियो। त्यस स्थानमा म आफै स्वयं त्यहाँ उपस्थित भएको थिएँ र मैले त्यहाँका सबै वस्तुगत घटना बुझ्न मौका पाएँ। त सच्चाइ भजन मण्डली नामक चर्च जुन अहिले देशैभरि एउटा झुट र भ्रम फैलाउँदै हिँडिरहेको एउटा संस्था छ, जसले हिन्दूहरूलाई हिन्दूकै भेषमा, बौद्धहरूलाई बौद्धकै भेषमा, किराँतलाई किराँतकै भेषमा, उनीहरूको आफ्नै भेषमा गएर उनीहरूलाई बाइबल पढाउँदै येशू ख्रिस्टमाथि विश्वास गर्दैमा रोग निको हुने एउटा आश्वासन र भ्रम फैलाउँदै उनीहरूले आफ्नो सञ्जाल विस्तार गरिरहेका छन्। यो सञ्जाल विस्तार गरिराख्दाको अवस्था तपाईँहरूले यो भिडियो फुटेजमा हेर्न सक्नुहुनेछ। हिँड्न अशक्त रहेका अशक्तहरूलाई पनि बैशाखी टेकाएर उनीहरूले प्रार्थना गर्न भनेर त्यहाँनिर ल्याउँदैछन्। उनीहरूले गाडीमा हालेर यसरी प्रार्थना गर्न ल्याइरहेका छन् र उनीहरूले भन्ने गर्छन् कि उनीहरूको उक्त सच्चाइ भजन मण्डल चर्चमा जाने बित्तिकै प्रार्थना गरेकै भरमा यस्ता लुला लङ्गडा अपाङ्गहरूको पनि उनीहरूको रोग निको हुने भनेर उनीहरूले यस्तो भ्रम छरिरहेका छन्, जबकि यो विज्ञानलाई नै एउटा चुनौती रहेको छ। आजको दुनियाँमा यो अहिलेको 21औं शताब्दीमा हामीहरूले हेर्ने हो भने टोलै पछि एउटा अस्पताल खुल्ने अवस्था देखा परिरहेको छ। यति धेरै अस्पतालहरू काठमाडौँमा छन्, तर उनीहरूको विश्वास यस्तो छ कि उनीहरूको चर्चमा गएर प्रार्थना गरेको भरमा सम्पूर्ण रोगहरू निको हुन्छ, सम्पूर्ण अस्वस्थताहरू निको हुन्छ। यो अवस्थाले गर्दाखेरि आज यस्ता वृद्ध वृद्धाहरू, यस्ता महिलाहरू उनीहरूको चर्चमा जाने गरेका छन् र यो विज्ञानलाई नै एउटा चुनौती हो। देशैभरिका अस्पतालका डाक्टरहरूलाई उनीहरूले चुनौती दिएका छन्, जबकि मैले लामो समयदेखिबाट सच्चाइ भजन मण्डलीले फैलाएको अफवाह र यो सच्चाइ भजन मण्डलीले जुन झुट भ्रम र पाखण्डको खेती गरिरहेको छ भनेर तपाईँहरूलाई अवगत गराइरहेको छु। ती भिडियोहरू तपाईँहरूले हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा ती भिडियोहरूका लिङ्क पनि राखिदिनेछु। ती भिडियोहरू सबै हेरेर तपाईँहरू मनन गर्नुहोला। एकदमै स्वतन्त्र रूपले तपाईँहरूले कुनै संस्थाको अधीनमा रहेर कुनै व्यक्तिको चाहिँ तपाईँहरूलाई जुन ब्रेन वास गरिएको त्यो दिमागको अवस्थाबाट भन्दा पनि स्वतन्त्र ढङ्गले तपाईँहरूले त्यो भिडियोहरू हेर्नुभयो भने तपाईँले स्पष्टसँग बुझ्नुहुनेछ कि कति धेरै झुट भ्रम र पाखण्ड फैलाएको छ सच्चाइ भजन मण्डलीले भन्ने। त सच्चाइ भजन मण्डलीलाई लामो समयदेखिबाट हामीहरूले चुनौती पनि दिइरहेका छौँ कि उनीहरूले साँच्चीकै अर्थमा यदि रोग निको गर्ने हो भने नेपालभरिको हस्पिटल किन आवश्यकता पर्यो, यी हस्पिटलहरू बन्द गरे पनि हुन्छ र जति पनि यति महँगो दरले चाहिँ अहिले हस्पिटलहरूले चाहिँ जुन शुल्क उठाइरहेका छन् बिरामीहरूलाई, ती शुल्कहरू त निःशुल्कमा उनीहरूले गरिदिने रहेछन्। एउटा प्रार्थना गरेको नाममा, भजन गाएको नाममा सबै रोगहरू निको हुने रहेछ भने किन हामीहरू चाहिँ अस्पतालमा धाइरहनु पर्यो? त्यति धेरै महँगो खर्च, त्यति धेरै महँगो शुल्क तिरेर हामीहरू किन हस्पिटलमा गएर त धाउनु पर्यो? सबैजना ती सच्चाइ भजन मण्डल जस्ता चर्चहरूमा गयो भइहाल्यो। यो देशमा हस्पिटलको आवश्यकतै छैन, सबै स्थानमा चाहिँ चर्चहरू बनाइदिए भइहाल्यो, हस्पिटलहरू बन्द गरेर हस्पिटलको ठाउँमा चर्च राखिदिए भइहाल्यो, होइन र? बिल्कुल रूपमा पनि हो। तपाईँहरूलाई कस्तो लाग्छ यो मैले बोलेका कुराहरू? यदि मैले कपोकल्पित कुरा गरेको लाग्छ भने हेर्नुहोस्, सच्चाइ भजन मण्डलका चाहिँ प्रमुख र उपप्रमुख लगायतका उनीहरूका जति पनि त्यहाँ चाहिँ कार्यरत सदस्यहरूले भन्ने गर्दछन् कि सम्पूर्ण रोगहरू उनीहरूको चर्चमा गए लगत्तै चाहिँ निको हुन्छ भनेर उनीहरूले भन्ने गर्दछन् र केही निको भएका छौँ हामी भनेर उदाहरण पनि प्रस्तुत गरिरहेका छन्। यो उदाहरण प्रस्तुत गरिरहनु भएको भनेको त नेपाल सरकारलाई पनि चुनौती हो, किनकि नेपाल सरकारले अब यिनीहरू चर्चहरूलाई चाहिँ वैधानिकता दिएर हस्पिटलहरू बन्द गरिनु पर्यो, किनकि उनीहरूले त दावा गरिरहेका छन् हस्पिटलमा निको नभएका रोगहरू त हाम्रो चर्चमा आएर निको भएको भनेर दावा गरिरहेका छन्। त्यो अर्थले गर्दाखेरि नेपाल सरकारलाई पनि चुनौती दिएको छन् सच्चाइ भजन मण्डलका पास्टरहरूले। तसर्थले गर्दाखेरि अब नेपाल सरकारले पनि यो विषयमा एकदमै गम्भीरतापूर्वक लिनुपर्छ। सोझा सोझा सिधा जनतालाई झुट भ्रम पाखण्ड फैलाएर आँखामा छारो हालेर यसरी चर्चहरू सञ्चालन गर्न छुट दिइरहने हो भने नेपालमा रहेका सम्पूर्ण अस्पतालहरू बन्द गरिनुपर्छ, होइन भने सच्चाइ भजन मण्डलीले यहाँ सोझा सिधा जनतालाई कसरी झुट फैलाइरहेको छ यसको बारेमा अब सिधा सिधा चाहिँ कानुन उप कारवाही हुन आवश्यक छ। होइन भने यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ स्थानीयहरूको आक्रोशलाई सम्बोधन आज किन गर्न सकिरहेको छैन त्यहाँका कानुन प्रहरी प्रशासनले। कानुन प्रहरी प्रशासनले यहाँनिर दुई पक्षलाई झडप हुन नदिनका निमित्त मात्र एउटा पहरेदारको भूमिका निर्वाह गरिरहेको छ। स्थानीयहरूमा एउटा आक्रोश भरिएको छ, जबकि उनीहरूले प्रार्थना गरेको नाममा यति चर्को रूपमा चाहिँ त्यहाँनिर ध्वनि प्रदूषण गरिरहेका छन्। ध्वनि प्रदूषणले गर्दाखेरि त्यहाँनिर बालबालिकाहरू जुन पढ्दै गरेका ससाना बालबालिकाहरूदेखिबाट लिएर एउटा युवा अवस्थामा पढ्दै गरेका, कलेज पढ्दै गरेका युवाहरूको दिमागमा पनि कति असर परेको छ। उनीहरूले आफ्नो पठन पाठनमा ध्यान दिन सकिरहेका छैनन्, जबकि त्यहाँनिर वृद्ध वृद्धहरू ध्वनि प्रदूषणको कारणले आजित भएर आज सडकमा यसरी आन्दोलनमा आइरहेका छन्। यो अवस्था हुँदै गर्दाखेरि त्यहाँको कानुन प्रहरी प्रशासनले किन स्थानीयको यो आवाजलाई सुनवाई दिन सकिरहेको छैन? किनभने तपाईँले यो हेर्नुहोला, यहाँनिर स्पष्टसँग लेखिएको छ, सच्चाइ भजन मण्डलीको उद्घाटन गर्नको लागि स्वयं नेपाल सरकारका प्रतिनिधि अर्थात् मन्त्रीहरू स्वयं त्यहाँनिर उपस्थित भएर उनीहरूलाई वैधानिकता दिएका छन्। गगन थापाको क्षेत्र बुढा नीलकण्ठ क्षेत्र, काठमाडौँ क्षेत्र नम्बर 4, जबकि गगन थापा त्यहाँका सांसद हुन् र गगन थापा आफ्नो चुनावी क्षेत्रमा त्यहाँनिर चर्चहरूलाई यसरी वैधानिकता दिनलाई लागि परेका छन्। यो मैले हावातालमा बोलिरहेको छैन। गगन थापा स्वयं आफ्नो चुनावी अवस्था सिद्धिने बित्तिकै आफ्ना गुरुहरूलाई दर्शन गर्नको लागि, गुरुहरूको दर्शन गरेर आशीर्वादका लागि पोखरा कास्की लामाचौरमा रहेको सच्चाइ भजन मण्डली चर्चमा गएर धाउने गरेका छन् गगन थापा। र गगन थापाकै क्षेत्रमा यसरी सच्चाइ भजन मण्डल चर्च यसरी स्थापित हुनुमा गगन थापाले वैधानिकता दिलाउनको लागि भूमिका निर्वाह गरेका छन्। यो मैले भनिरहेको छैन, सम्पूर्ण नेपालीहरूले अहिले यही कुरा गरिरहेका छन्। मिडियाहरूमा तपाईँहरूले हेर्न सक्नुहुनेछ, गगन थापाको प्रत्यक्ष रूपमा यसमा संलग्नता छ भनेर सबैले बोलिरहेका छन्। जनप्रतिनिधिहरू स्वयं यसमा संलग्न भएर स्थानीयहरूमाथि चाहिँ यहाँनिर यस्तो ज्यादती, जुन चर्चले गरेको ज्यादतीलाई चाहिँ यहाँनिर झनै बढावा दिने काम गरिरहेका छन्। यो एक र दुई स्थानमा मात्र नभएर देशैभरि बहुत धेरै स्थानहरूमा यी घटनाहरू घटिरहेका छन्। सिन्धुपाल्चोकको साँगाचोकमा पनि यही घटना घटेको थियो र त्यहाँनिरका स्थानीयहरूले विरोध गरे पश्चात र त्यहाँका स्थानीयहरूको आन्दोलन पश्चात त्यहाँबाट उक्त चर्च हटाएर अन्यत्र सारिएको थियो। अहिले त्यही अवस्था यहाँनिर कपन हाइटमा देखिएको छ र कपन हाइटमा मात्र नभएर यो केही वर्ष अगाडि चाहिँ पोखराको कास्की लामाचौरका विभिन्न स्थानहरूमा पनि यी घटनाहरू घटेका थिए। यी श्रृङ्खलाबद्ध घटनाहरू बारम्बार दोहोरिरहेका छन्, किनभने जनतालाई आजित बनाउने हिसाबले चर्चहरूले यस्ता भूमिका निर्वाह गरिरहेका छन् र यी भूमिकाहरू निर्वाह गर्दै गर्दाखेरि एउटा मुठभेडको दिशातर्फ अब देश अगाडि बढ्दै गइरहेको पनि हामीहरूलाई भान भइरहेको छ। जबकि स्थानीयहरू अहिले आन्दोलनमा आइरहेका छन् र सच्चाइ भजन मण्डलका पक्षधरहरू उनीहरूको आन्दोलन विरुद्ध धावा बोलिरहेका छन्। यहाँनिर दुई पक्ष बिचमा युद्ध हुने अवस्था देखा परिरहेको छ। यदि प्रहरी बिचमा नरहने हो भने त्यहाँनिर एउटा मुठभेडको अवस्था देखा पर्नेछ। यसरी चर्चले नेपालमा अब युद्ध गराउने अवस्था निम्त्याउँदैछ। यो मैले तपाईँहरूलाई कुनै बनावटी कुरा गरेको छैन, यो भिडियो तपाईँहरूको आँखा अगाडि स्पष्ट छ। चर्चले स्पष्ट रूपमा अब यहाँनिर एउटा युद्ध गराउने अवस्थामा चर्चको अब भूमिका अगाडि देखा परिरहेको छ। तसर्थले गर्दाखेरि जो जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ यसलाई कुनै पनि पक्षसँग चाहिँ तुलना गर्नुभन्दा पनि यसलाई वास्तविकतासँग तपाईँहरूले मूल्याङ्कन गरेर बुझ्नु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। स्वतन्त्र भएर तपाईँहरूले नेपालको एउटा सच्चा नेपाली देशभक्त नेपाली हो भनेर तपाईँले मनन गरेर मात्र तपाईँहरूले तल कमेन्ट गर्नुहोला। त यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो राय सल्लाह सुझाव तल कमेन्टमा जाहेर गर्नुहोला र तपाईँहरूको राय सल्लाह सुझाव र कमेन्टका आधारमा अन्य भिडियोहरू पनि हामीहरूले लिएर आउनेछौँ। हस्त नमस्ते, ओम जय सनातन।